हजुरहरूकै कमेन्ट अनुसार आज पनि मैले मुगलिन पोखरा सडक खण्डको यस्तो ठाउँको अपडेट भिडियो लिएर आएको छु, जुन ठाउँमा पानी पर्न साथ तपाईँको दुर्घटना हुने गर्छ र अहिले उक्त ठाउँमा स्थानीय बासिन्दाहरूको चासो गुनासो पछि तनहुँ सडक विभागको प्रमुख आफै आएर सडक अनुगमन गरेको र त्यसपछि तत्कालै अल्पकालीन र त्यस्तै गरी दीर्घकालीन रूपमा सडक मर्मत गरिने भनेर उहाँ गइसकेको अवस्थामा निकै समयसम्म पनि सडक मर्मत नभएको र त्यसपछि लगातार केही दिन अघिको पानीको कारणले फेरि पुनः उक्त ठाउँमा दुर्घटनाहरू बढ्न थालिसकेपछि स्थानीय बासिन्दाहरू आक्रोशित भएका थिए भने त्यसै गरी उक्त ठाउँको गाउँपालिकाको अध्यक्षको रहबरमा र त्यस्तै गरी उक्त ठाउँको इलाका प्रहरी कार्यालयको संलग्नमा अहिले उक्त चिप्लो भएको ठाउँमा अथवा गति कम गराउन लागि अहिले स्पिड ब्रेकरहरू धमाधम बनाइरहेको अवस्था छ। स्काई भेटर मार्फत हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै मुगलिन पोखरा सडक खण्डको सडकको डिभाइडको बिचमा योभन्दा अगाडि दुबो रोपिएको थियो भने अहिले उक्त दुबो रोपिएको ठाउँमा फेरि विभिन्न किसिमको बोट बिरुवाहरू पनि रोप्न थालेको छ। यो विषयमा पनि हामीहरू कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको आबुखैर्नी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले स्काइभेटर मार्फत गति सीमित गर्नको लागि धमाधम सडकको बीच भागमा अहिले कोतर्ने कामहरू भइरहेको छ अथवा भने स्पिड ब्रेकर बनाउने काम भइरहेको छ। यसरी अहिले मुख्य राजमार्गको चिल्लो सडकलाई चाहिँ तपाईँको बिगार्ने गरेर जुन हिसाबले अहिले कोतर्ने कामहरू भइरहेको छ अथवा भने स्पिड ब्रेकर बनाउने जुन कामहरू भइरहेको छ, यसको प्रमुख कारण भनेको पानी पर्ने बित्तिकै दैनिक रूपमा दुर्घटना बढ्न थालिसकेपछि अहिले यहाँ अस्थायी रूपमा स्पिड ब्रेकर बनाउने काम भइरहेको छ, जसले गर्दाखेरि यस ठाउँमा दुर्घटना न्यूनीकरण हुन्छ भन्ने स्थानीय बासिन्दाहरूको विश्वास रहेको छ। यसै विश्वासलाई ध्यानमा राखेर अहिले उक्त आबुखैर्नी गाउँपालिकाको अध्यक्षको रहबरमा र त्यसै गरी इलाका प्रहरी कार्यालयको रहबरमा चाहिँ अहिले यस ठाउँमा अस्थायी रूपमा भए पनि अहिले स्पिड ब्रेकर बनाउने कामहरू भइरहेको अवस्था छ। सडक विभाग प्रमुख आफै आएर, तनहुँको सडक विभागको प्रमुख आफै आएर सडक अनुगमन गरेर त्यस्तै गरी तत्कालै अल्पकालीन रूपमा चाहिँ मर्मत गरेर त्यसपछि दीर्घकालीन रूपमा पनि योजना बनाएर कार्यान्वयन गर्ने भनेर उहाँ जानुभएको थियो। तर गइसकेपछि उहाँ पुनः यस ठाउँमा भने अहिलेसम्म आएको छैन। यो विषयमा उहाँहरूले कुनै पनि किसिमको कार्य नगरिसकेपछि अहिले गाउँपालिकाको अध्यक्षले तपाईँको यो कदम चालेको अवस्था छ। मुगलिन पोखरा सडक खण्डलाई अहिले आबुखैनीको खरे खोलादेखि पोखरासम्म दुई भागमा विभाजित गरेर सडक निर्माणको कामहरू भइरहेको अवस्था छ। पूर्वी खण्ड आबुखैनीको खरे खोलादेखि जामनीसम्म र त्यस्तै गरी पश्चिम खण्डको जामनीदेखि पोखरासम्म सडकको निर्माणको कामहरू भइरहँदा आबुखैनीको खरे खोलादेखि मुगलिनसम्म भने कति पनि सडकको काम भएको छैन अथवा भने पुरानै सडक रहेको अवस्था छ। र अहिले भने आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म भने एकदमै पानी पर्न साथ दैनिक दुर्घटना हुने गर्छ। यसको प्रमुख कारण भने म हजुरलाई एकैछिनपछि जानकारी गराउँछु। तर जुन हिसाबले अहिले स्पिड ब्रेकर बनाउने कामहरू भइरहेको छ, यो विषयमा आबुखैनी गाउँपालिकाको अध्यक्षज्यूको भनाइ हजुरसम्म चाहिँ राख्न चाहन्छु।
नमस्ते, हामीले चाहिँ यो सडक भत्काएको भन्दा पनि चिप्लिएर यो फ्रिक्सन बढाउनलाई चाहिँ माथिल्लो बिटुमिन ब्लिडिङको लेयर फाल्न खोजेको हो। यति गरे पछाडि चाहिँ गाडी चिप्लिने र यसमा एक्सिडेन्ट हुने सम्भावना त्यो दर घट्छ भन्ने विश्वास छ। अब सडकले मर्मत नगरुन्जेल वा गाउँपालिकालाई मर्मतको अधिकार नदिन्जेल चाहिँ यसबाट जनधनको क्षति हुनबाट जोगाउने हाम्रो उद्देश्य हो। धन्यवाद।
आबुखैनी गाउँपालिकाको युवा अध्यक्षज्यू शुक्र चुमानज्यूसँग गरिएको कुराकानी मार्फत चाहिँ के स्पष्ट हुन्छ भने अहिले आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म सडक चिप्लो भएको कारणले पानी परेको बेलामा, विशेष गरेर पानी परेको बेलामा दैनिक रूपमा दुर्घटना भएको कारणले गर्दाखेरि तपाईँको मानिसले ज्यान गुमाउनु परेको, जनधनको क्षति भएको कारणले अहिले उक्त ठाउँमा दुर्घटना न्यूनीकरण गर्नको लागि अहिले जबसम्म सडक विभागले सडक मर्मत गरिँदैन तबसम्मको लागि अस्थायी रूपमा अहिले गति सीमितको लागि स्पिड ब्रेकर बनाएको अवस्था छ। अब अथवा यो अवस्था किन आयो यो विषय हामीहरू कुरा गर्नेछौँ। लगभग 4-5 महिना अगाडि मात्रै जुन हिसाबले मुगलिन पोखरा सडक खण्डको आबुखैनीको खरे खोलादेखि मुगलिनसम्म भने सडक निर्माणको काम भएको छैन। यो भने तपाईँको पछिल्लो चरणमा निर्माण हुनेछ। खालि अहिलेसम्म ठेक्का भने खुलेको छैन, तर अहिले मुगलिनदेखि आबुखैनीसम्म भने सडक निर्माण भएको छैन, जबकि आबुखैनीदेखि तपाईँको पोखरासम्म अहिले सडक निर्माण कामहरू धमाधम भइरहेको अवस्था छ। र केही महिना अगाडि मात्रै आबुखैनीदेखि मुगलिनसम्मको पुरानो सडकलाई मर्मत गरिएको थियो अथवा भनौँ रिसोलिङ गरिएको थियो। र रिसोलिङ गर्ने क्रममा आबुखैनीदेखि मुगलिनसम्म पुरानो सडकमाथि अलकत्रा छरेर अथवा प्राइमर छरेर त्यसमाथि गिटी चिप राखिसकेपछि रोलरले पेलेको थियो। तर त्यति बेलाको समयमा अलकत्रा बढी भएको कारणले गर्दाखेरि विशेष गरेर आबुखैनीको खरेखोलादेखि आबुखैनी बजारसम्म भने सडक चिप्लो बन्न पुगेको थियो, जसले गर्दा अहिले पानी पर्न साथ धमाधम सवारी साधनहरू चाहिँ सडकमै पल्टिने गरेको अवस्था छ आफै। र जब आबुखैरीदेखि मुगलिङसम्मको पुरानो सडकलाई रिसुलिङ गरियो, त्यसपछि जब बर्सातको सिजन भयो, पानी पर्ने बेला आयो, तबदेखि नै तपाईँको आबुखैनीको खरेखोलादेखि मुगलिङसम्म विभिन्न ठाउँहरूमा सवारी साधनहरू चाहिँ तपाईँको चिप्लिएर चाहिँ आफै पल्टिन थालिसकेपछि स्थानीय बासिन्दाहरूलाई तपाईँको सम्बन्धित निकायमा ध्यान आकर्षण गराएको अवस्था थियो। र त्यसै गरी पटक पटक ध्यान आकर्षण गराउँदा पनि तपाईँ कार्यान्वयन नभइसकेपछि र बर्सातको सिजन भएको कारणले गर्दा पानी पर्दा जब दुर्घटनाहरू बढ्न थालिसकेपछि, दैनिक रूपमा नै दुर्घटनाहरू बढ्न थालिसकेपछि तनहुँ सडक विभागको प्रमुख आफै आएर सडक अनुगमन गरेको थियो। त्यो सडक अनुगमन गरिसकेपछि उहाँले तत्कालै साइनबोर्डहरू राखिने, त्यस्तै स्पिड ब्रेकरहरू राखिने अल्पकालीन रूपमा र त्यसै गरी दीर्घकालीन रूपमा भने सडक मर्मत गरिने भनेर उहाँ चाहिँ भन्नुभएको अवस्था थियो। तर उक्त उहाँको भनाइ चाहिँ कार्यान्वयन नभइसकेपछि अहिले स्थानीय बासिन्दाहरूको दबाबमा अहिले गाउँपालिकाको अध्यक्षज्यूको रहबरमा जब धनको क्षति भइसकेपछि, मानिसको ज्यान गुमाइसकेपछि भने अहिले स्थानीय बासिन्दाको साथ सहयोगमा आबुखैनी गाउँपालिकाको अध्यक्षज्यूको रहबरमा, त्यस्तै गरी आबुखैनी इलाका प्रहरी कार्यालयको संलग्नमा भने अहिले आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म भने स्पिड ब्रेकरहरू बनाउने काम भएको छ। अहिले भने हामी आबुखैनीको खरे खोलामा छौँ, मुगलिङदेखि 8 किलोमिटरको दूरीमा। र त्यसै गरी आबुखैनीको खरे खोलाबाट मुगलिङ पोखरा सडक खण्डको सडक निर्माण भएको अवस्था छ। त्यसै गरी आबुखैनीको खरे खोलादेखि मुगलिङसम्म भने पुरानो सडक रहेको छ र अहिले जुन हिसाबको आबुखैनीसम्म चाहिँ तपाईँको स्पिड ब्रेकर बनाएको छ, हजुर देख्न सक्नुहुन्छ। अहिले आबुखैनीको खरे खोलादेखि आबुखैनीसम्म चाहिँ टोटल चाहिँ तपाईँको 19वटा ब्रेकर बनाएको अवस्था छ। र यसरी ब्रेकर बनाउँदा दुर्घटना कमी हुने भन्ने स्थानीय बासिन्दाहरूको चाहिँ तपाईँको विश्वास रहेको अवस्था छ। र जसरी अहिले आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म 19वटा ब्रेकर बनाएको छ, यो भने थायी रूपमा चाहिँ बनाएको होइन। जबसम्म सडक विभागले सडक मर्मत गरिदिने तबसम्मको लागि मात्रै अहिले स्पिड ब्रेकर बनाएको अवस्था छ। जसरी अहिले आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म स्पिड ब्रेकर बनाएको छ, त्यसरी नै मुगलिङ नारायणगढ सडक खण्डको पुलहरूको दायाँ बायाँ पनि स्पिड ब्रेकर बनाएको थियो। जब मुगलिङ नारायणगढ सडक खण्ड निर्माण सम्पन्न भएर सञ्चालनमा आएको थियो, तबदेखि मुगलिङ नारायणगढ सडक खण्डको पुलहरूमा भने अत्याधिक मात्रामा सवारी साधनको दुर्घटना भएको थियो। यसको प्रमुख कारण भनेको मुगलिङ नारायणगढ सडक खण्डको सडक भने निर्माण सम्पन्न भएर सञ्चालनमा आएको भए तापनि मुगलिङ नारायणगढ सडक खण्डको पुलहरू भने पुरानो पुलहरू मात्रै सञ्चालनमा आएको थियो, नयाँ पुलहरू भने सञ्चालनमा आएको थिएन, जसले गर्दाखेरि सवारी साधनहरू तपाईँको पुलमा आएर साँघुरो हुने कारणले गर्दाखेरि उक्त ठाउँमा दुर्घटना बढ्न थालिसकेपछि अहिले मुगलिङ नारायणगढ सडक खण्डको पुलहरूमा जब स्पिड ब्रेकर राखिसकेपछि अहिले उक्त ठाउँहरूमा दुर्घटनाको भने कमी भएको छ। हालाकि मुगलिङ नारायणगढ सडक खण्डको विभिन्न ठाउँहरूमा अन्य कारणले दुर्घटना भएको भए तापनि जब पुलमा स्पिड ब्रेकर राखिसकेपछि अहिले पुल नजिकै भने दुर्घटनाको कमी भने आएको छ। सायद यसै कुरालाई ध्यानमा राखेर हुनसक्छ अहिले आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म पनि अहिले यसरी नै स्पिड ब्रेकर बनाएको छ, जसले गर्दाखेरि दुर्घटना कमी हुन्छ भन्ने आम विश्वास रहेको अवस्था छ। त्यसै गरी अहिले मुगलिङ नारायणगढ सडक खण्डमा सडक खस्रो भएको कारणले गर्दा अहिले चिल्लो बनाउने कामहरू भइरहेको छ। यो दसैँ अगाडि असोजको 3 गतेदेखि सुरु भएको यो दसैँ अगाडि नै मुगलिङ नारायणगढ सडक खण्ड खस्रो भएको कारणले गर्दाखेरि अहिले चिल्लो बनाउने कामहरू भइरहेको छ। योभन्दा अगाडिको एपिसोड 374मा मुगलिङदेखि नारायणगढसम्म सडकको अवस्था, त्यस्तै गरी अहिले मुगलिङदेखि नारायणगढ सडक खण्डमा सडकमा कहाँ के के भइरहेको छ, त्यस्तै गरी अहिले मुगलिङ नारायणगढ सडक खण्डमा जहाँ चाहिँ खस्रो भएको छ उक्त ठाउँमा चिल्लो बनाउने कामहरू भइरहेको छ। यो विषयमा अपडेट भिडियो बनाएर राखेको छु, यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको एपिसोड हेर्नुहोला। र त्यस्तै गरी अहिले आबुखैनीको खरे खोलादेखि मुगलिङसम्म भने झन्डै 4 महिना अगाडि पुरानो सडक चिल्लो भएको कारणले गर्दाखेरि खस्रो बनाउनको लागि चाहिँ रिसोलिङ गरेको थियो। उक्त ठाउँमा चाहिँ अलकतरा राखेर गिटी चिप राखेर रोलरले पेलेको थियो। तर त्यति बेलाको समयमा जब रिसोलिङ गरेको थियो उक्त समयमा अलकतरा बढी भएको कारणले गर्दा अहिले यो किसिमको हविगत भएको अवस्था छ। आबुखैनीको खरे खोलादेखि आबुखैनी बजारसम्म सडक चिल्लो भएको अवस्था छ। त्यसैले अहिले यो सडक खण्डमा भने पानी पर्ने बित्तिकै दैनिक रूपमा दुर्घटना भएको अवस्था छ। योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले राखिसकेको छु कि आबुखैनी बजारमा पानी परेको बेलामा सडक दुर्घटनाको विषयमा। र अहिले भने हामी आबुखैनीको खरे खोलाबाट सुरु भएको स्पिड ब्रेकर भने जहाँ चाहिँ आबुखैनीको चोक नजिकै रहेको पेट्रोल पम्प नजिकै आएर टुङ्गिएको अवस्था छ। हजुर देख्न सक्नुहुन्छ यो नै अन्तिम चाहिँ तपाईँको स्पिड ब्रेकर रहेको छ र टोटल स्पिड ब्रेकर चाहिँ 19वटा रहेको अवस्था छ। अब भने हामी अर्को विषयतर्फ लागौँ। अहिले भने हामी मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डको बराती भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ हजुर देख्न सक्नुहुन्छ सडकको बीच भागको डिभाइडरमा अहिले यहाँ दुबो रोपेको छ भने त्यस्तै गरी दुबोसँगै भर्खरै मात्र अहिले धुपी त्यस्तै गरी विभिन्न किसिमको बोट बिरुवाहरू पनि रोपेको देख्न सक्छौँ। योभन्दा अगाडि भने हामीहरूले दुबो मात्रै राखेको अपडेट भिडियो राखेको थियो, तर अहिले भने म हजुरलाई दुबोसँगै अहिले विभिन्न किसिमको फुलहरू बोट बिरुवाहरू चाहिँ रोपिएको छ। र जुन हिसाबले मुगलिङ पोखरा सडक खण्डको सडकको डिभाइडमा दुबो रोप्ने ठेकेदार रहेको छ, उहाँको भनाइ अनुसार सडकको डिभाइडमा दुबोसँगै 5 थरीको फुलहरू चाहिँ आउने भनेर भन्नुभएको थियो। त्यस्तै गरी पछिल्लो चरणमा फेरि उहाँले 5 थरीको फुलबाट घटाएर अहिले 3 थरीको फुल रोप्ने भनेर भन्नुभएको थियो। त्यस्तै उहाँको भनाइअनुसार चाहिँ तपाईँको अहिले तपाईँको एक एक मिटरमा अथवा ठाउँ हेरिकन चाहिँ दुबो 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 त्यस्तै गरी फुल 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 उहाँले चाहिँ क्रस नगरिकन रोप्ने भन्ने कुरा रहेको, तर यहाँ चाहिँ फेरि विभिन्न थरीको फुलहरू क्रस गरेर रोपेको पनि देखेका छौँ। त्यस्तै गरी तपाईँको क्रमशः रोपेको पनि देखेका छौँ। हामी यो विषयमा पछिल्लो चरणमा उहाँसँग भेटेर नै कुराकानी गर्नेछौँ। तर अहिले भने हामी सरस्वती हेर्नेछौँ कि तपाईँको कस्तो खालको बोट बिरुवाहरू चाहिँ रोपिएको छ, कसरी रोपिएको छ भनेर। मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डमा अहिले सडकको डिभाइडमा धमाधम दुबो तथा फुलहरू रोप्ने काम भइरहेको अवस्था छ भने अहिले मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिमी खण्डको दुवै खण्डमा भने अहिले पिचको काम ठप्प रहेको अवस्था छ। हालाकि उहाँहरूको भनाइअनुसार दसैँ अगाडि पिच हुन सक्ने पनि सङ्केत गर्नुभएको थियो, तर अब भने दसैँ अगाडि पिच नहुने भएको छ। किन भन्दाखेरि लगातार 2 दिनको पानी वर्षाको कारणले गर्दाखेरि मुगलिन पोखरा सडक खण्डको विभिन्न ठाउँहरूमा सडक बिगारेको, त्यसै गरी पहिरो आएको कारणले गर्दाखेरि र त्यसै गरी पिच भएको सडकमा पनि धुलामे कारणले गर्दा अहिले मुगलिन सडक खण्डमा पिचको काम भने ठप्प रहेको छ। अहिले भने धमाधम पहिरो चाहिँ हटाउने कामहरू भइरहेको छ। जहाँ जहाँ पहिरो गएको छ उक्त ठाउँहरूमा फेरि अहिले वालहरू लगाउने काम पनि भएको छ भने सँगसँगै पहाड कटिङ गर्ने काम पनि भएको अवस्था छ। ड्रेनको कामहरू भइरहेको छ, त्यस्तै गरी पुलको कामहरू पनि भइरहेको छ। त्यस्तै गरी पुलको चाहिँ तपाईँको साइड बारहरू पनि धमाधम बनाउने कामहरू भइरहेको छ। बिजुलीको पोलहरू पनि राखिरहेको अवस्था छ र त्यस्तै गरी अहिले मुगलिन पोखरा सडक खण्डमा कलभर्टहरू बनाउने कामहरू पनि भइरहेको अवस्था छ। अहिले सरस्वती मुगलिन पोखरा सडक खण्ड भने यी कुराहरू मात्रै भएको अवस्था छ, बाँकी भने खासै केही छैन। अहिले यो जहाँसम्म लाग्छ यो दसैँ तिहारपछि मात्रै गति लिन्छ होला। अहिले भने तपाईँको कछुवाको गतिमा नै काम भइरहेको अवस्था छ अथवा भने अल्मलिएको अवस्थामा छ मुगलिन पोखरा सडक खण्डको निर्माणको अवस्था। लगातार वर्षातको कारणले गर्दा मुगलिन पोखरा सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएको भए तापनि मुगलिन पोखरा सडक खण्ड भने सामान्य अवस्थामा नै छ। त्यस्तै गरी मुगलिन नारायण सडक खण्ड पनि आज सामान्य अवस्थामा नै थियो, तर 9 किलोमा भने सडक भाँसिएको कारणले गर्दा एकतर्फी मात्रै अहिले सञ्चालनमा आएको कारणले गर्दाखेरि उता ठाउँमा भने केही समय जाममा पर्न सक्छ, नत्र भने मुगलिन नारायण सडक खण्ड पनि सामान्य अवस्थामा छ। तर मुगलिन नागढुङ्गा सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि हालाकि अहिले सञ्चालनमा आएको छ, सडक निर्माण भएको कारणले गर्दाखेरि कहीँ कतै एकतर्फी सञ्चालनमा आएको कारणले गर्दाखेरि निकै नै लामो समयसम्म जाममा बस्नुपर्ने हुँदा काठमाडौँदेखि मुगलिनसम्म आइपुग्नलाई मात्रै लगभग 8 घन्टा लागेको यात्रु तथा सवारी चालकहरूको भनाइरहेको अवस्था छ। त्यसै कारणले गर्दा हजुर विशेष काम छ भने मात्रै यात्रा गर्नुहोला, नत्र सकभर यात्रा नगर्नुहोला। र अति आवश्यक काम परेर यात्रा गर्नु परेको बेलामा बाटोको अवस्था हेरिकन बुझिकन मात्रै यात्रा गर्नुहोला र सँगसँगै पहिरोको जोखिम रहेको ठाउँमा गाडी रोक्न नदिनुहोला अथवा नरोक्नुहोला। यदि बाइचान्स जाममा भएर रोक्नु परेको बेलामा उक्त ठाउँमा परेको बेलामा भने हजुरहरू सवारी साधनबाट ओर्लिएर सुरक्षित ठाउँमा गएर बस्नुहोला। र नदी खोला नाला झरनाहरूमा फोटो खिच्न, भिडियो बनाउन, नुहाउनको लागि नजानुहोला। भर्खरै मात्र माथि पुल यानि कि तपाईँको मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डभित्र रहने दमुरी नजिक रहेको माथि पुलमा काम गर्ने मजदुर चाहिँ हराएको भन्ने सूचना आएको छ। साँझ पख माथि नदीमा नयाँ बन्न लागेको पुलको काम सकेर नुहाउनको लागि 3 जना खोलामा गएको र त्यो खोलामा नुहाउने बेलामा एकजना भने बेपत्ता भएको भन्ने कुरा रहेको छ, बगाएको भन्ने कुरा रहेको छ। बर्दियाको 19 वर्षीय नवीन चौधरी नाम गरेको मजदुर चाहिँ साँझ पख माथि नदीले बगाएर हराएको भन्ने कुरा रहेको छ। आशा गरौँ सकुशल उहाँ चाहिँ भेटियोस्। र अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको डिभाइडको बिचमा रहेको फुलहरूको भिडियो हेरिरहेका छौँ। यो विषयमा म छिट्टै नै ठेकेदारसँग बुझेर अपडेट भिडियो लिएर आउँछु। उक्त अपडेट भिडियोको पनि प्रतीक्षा गर्नुहोला। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र त्यसै फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।